Hello everyone, welcome back to another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ हामी राष्ट्रपति रनिङ सिलको चाहिँ हैन फाइनल हुँदैछ। सो अनि हामी चाहिँ टुडी खेल्न जानुपर्ने हुन्छ। सो भिडियो के कस्तो हुन्छ अन्तिम समय हेरेर सपोर्ट गर्नु होला। अनि आजको भिडियोलाई चाहिँ म स्टार्ट गर्न चाहन्छु। Let's go. So guys, हामी चाहिँ गर्मी धेरै भएर चाहिँ माथि डाँडामा आएर बसिरहेको छौँ होइन। सो घाम ताप्दैछौँ अहिले चाहिँ यहाँ तलतिर ऊ भइरह, गेम सुरु भएको छैन। हामी चाहिँ घाम तापेर बसिरहेछौँ, घामले डल्लेर कालो हुन आँटिसक्यौँ हामी त। समेल के छ खबर?
यस एकदम घाम लास्टै तातो छ है, एकदम तापिरहेको छु।
घाम तापिरहेको छौ होइन त? आइसकेको छ
म्याङ्लुङ नगरपालिकाले एक अङ्क प्राप्त गरेको छ। अङ्क आठराई गाउँपालिकालाई प्राप्त भएको छ र अङ्क म्याङ्लुङ नगरपालिकालाई प्राप्त भएको छ। म्याङ्लुङ नगरपालिका अङ्क 2, आठराई गाउँपालिका अङ्क 1। पुनः अङ्क म्याङ्लुङ नगरपालिकालाई प्राप्त भएको छ। यसरी अङ्क आठराई गाउँपालिकालाई प्राप्त भएको छ। आठराई गाउँपालिकाले अङ्क 2 बनाएको छ। म्याङ्लुङ नगरपालिका अङ्क 3।
फल भएको छ।
3-3ले अगाडि बढिरहेको छ र बल निर्णयको सङ्केत अनुसार बल आउट भएको छ। म्याङ्लुङ नगरपालिका अङ्क 4, आठराई गाउँपालिका अङ्क 3।
यहाँ अगाडि बस्दा हुन्छ त, यहाँ पछाडि बस्ने मान्छेलाई उभिएपछि त कहाँ हुन्छ त?
पुनः अङ्क म्याङ्लुङ नगरपालिकालाई प्राप्त भएको छ। म्याङ्लुङ नगरपालिका अङ्क 5, आठराई गाउँपालिका अङ्क 3। अङ्क म्याङ्लुङ नगरपालिकालाई प्राप्त भएको छ। म्याङ्लुङ नगरपालिका अङ्क 6, आठराई गाउँपालिका अङ्क 3।
सोझो सेटै जित्छन्।
उत्कृष्ट स्पाइक आठराई गाउँपालिकाका खेलाडीको। 4-6। अङ्क पुनः म्याङ्लुङ नगरपालिकालाई प्राप्त भएको छ। 8-4 मा अगाडि बढिरहेको छ।
फुटबलमा होइन, डिफेन्स चाहिँ किपर बसेको त्यस्तो हुन्छ नि, त्यस्तो किपर डिफेन्स किपर बसेको समात्ने।
अत्यन्तै सुन्दर स्पाइक। 5-8ले अगाडि बढिरहेको छ। 9-5, 6-9।
कस्तो राम्रो
अत्यन्तै सुन्दर प्रहार। अङ्क 7-10ले अगाडि बढिरहेको छ।
8-10 ले अगाडि बढिरहेको छ। म्याङ्लुङ नगरपालिका अङ्क 11, आठराई गाउँपालिका अङ्क 8, 9-11
आयो भने त्यस्तै हान्छ, बेटारेले खान्छ।
र 10-12 ले अगाडि बढिरहेको छ।
मार।
13-10 ले अगाडि बढिरहेको छ। र पुनः 15-10 ले अगाडि बढिरहेको छ।
दुईजना भित्र छन् कि फाउल गरिसक्यो।
11-15 ले अगाडि बढिरहेको छ। म्याङ्लुङ नगरपालिका अङ्क 17, आठराई गाउँपालिका अङ्क 11। खेल 17 अगाडिले
राइट।
बढिरहेको छ। 18-12। म्याङ्लुङ अङ्क 19, आठराई अङ्क 12। म्याङ्लुङ नगरपालिका अङ्क 20, आठराई 12।
ए
पुनः अङ्क म्याङ्लुङ नगरपालिकालाई प्राप्त भएको छ। म्याङ्लुङ नगरपालिका अङ्क 21, आठराई गाउँपालिका अङ्क 12। खेल 21-12 ले अगाडि बढिरहेको छ।
यो नहुँदा हुँदैन, मैले भनेको यो नहुँदा भइहाल्छ नि। यो खेलाडीले गर्दा त्यसै अलिकति होइन होपलेस हुन्छ नि क्या। हेर्नु न कति राम्रो फाप्छ त्यसले।
कति बेरसम्म यो भिडियो खिचिराख्नु रे?
ल्या
र पुनः अङ्क म्याङ्लुङ नगरपालिका अङ्क 23-13 ले अगाडि बढिरहेको छ। नगरपालिका भर्सेस आठराई गाउँपालिका बीच चलिरहेको यो खेलमा अङ्क आठराई गाउँपालिकाले प्राप्त भएको छ। 14-23 ले अगाडि बढिरहेको छ।
ले अगाडि बढिरहेछ, गोली त आइसक्यो। ल राम्रो कोसिस,
अत्यन्तै अङ्क लास्ट पोइन्ट
के भनेको 14 10
14 मिस्टेक भयो क्या।
घरि के भन्छ, घरि के भन्छ।
24। खेल 16-24 ले अगाडि बढिरहेको छ। र यसरी पहिलो सेटमा म्याङ्लुङ नगरपालिका विजय भएको छ।
चार्जमा उडाएको क्या एकछिन होइन, एकछिन उडाएको क्या।
2-2 अगाडि बढिरहेको छ।
यहाँ त गाउँमा छैन हेर, अलिअलि वाइड एङ्गल होला नि।
यो म्यासेज चाहिँ कति आउँछ डाटा दिनुपर्छ।
तिम्रो यो सकिसकेर कतिखेर जानु को नि, रात परेपछि त मुलाहरू त।
वाइ।
ओ पारी पुगेर आउने कि नआउने? पारी
पारी भरे जाने।
भरे कतिखेर? ओ
घर फर्क्ने बेलामा।
मलाई घर त 6-7 बजी राति जाइन्छ नि, 6-7 बजी राति।
हँ?
कृष्ण कटुवाललाई म आसन ग्रहणका अतिथि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। खेल 4-4 अगाडि बढिरहेको छ
त्यसलाई के पो भन्छ, ऊ त्यस्तो गरिदिइहाल्छ क्या। अब हेर है, उही
र पुनः
सर्भिसै कस्तो दामी गर्छ क्या, त्यस्तै उस्तै उयो मान्छेले सर्भिसै नउठाउने क्या।
बसेको छ नि त।
6-6 को बराबरीमा खेल अगाडि बढिरहेको छ।
यो पा ल यो
6-9। आठराई गाउँपालिका अङ्क 9।
आम्बो होटलमा छैन है
बल आउट 10-9 खेल अगाडि बढिरहेको छ।
जम्प।
है केही खालको मन परेन जस्तो गरिरहेको
आम्बो।
आठराई केटा खेला राम्रै खेल्ने केटा तर
बल आउट भएर अङ्क 11। खेल 10-11 अगाडि बढिरहेको छ र बल राइट भएर पुनः अङ्क म्याङ्लुङ नगरपालिकालाई प्राप्त भएको छ। 11-11 अगाडि बढिरहेको छ। म रेडियो मिनछ्याङ तेह्रथुमका स्टेसन म्यानेजर मनोज लिम्बुज्यूलाई आसन ग्रहणका निम्ति अनुरोध गर्दछु।
एङ्गलमा छ अरे को यहाँ चर्केछ कत्रो छिरेको यिनीहरू। एक्सन कट।
हुँदैन खै कहिले बेला रोटेसन गर्नुपर्छ, त्यो भएन भने पनि गयो पोइन्ट जान्छ। ठिकै भयो।
PANKAJ Pankha Pankha JAAJAY Ajesh.
Ajesh.
य अय य क ल य य य। अझै त्यो
उनीहरूलाई
त्यहाँ त खै 16 15
15-13।
17 15।
18-15ले अगाडि बढिरहेको छ यो दोस्रो सेटको खेलमा।
सुरुको त म्याङ्लुङले जित्यो तर भयो। अङ्क भनौँ कि क्या माइकमा 20 र 20वटा हाने क्या। ल को पो उयो दिइराखेको।
हेलो हेलो, हाम्रो निर्णायकज्यूलाई
बराबरी हाले त फेरि।
23-17ले खेल अगाडि बढिरहेको छ
एकचोटि
र पुनः छतर गाउँ म्याङ्लुङ नगरपालिका अङ्क 17, 24-17ले यो खेल
क्या तल गेम हुँदाखेरि नि त्यतिखेर क्या मलाई ट्रफी एउटा ड्रोनको ट्रफी
प्रतियोगिता अब छतर गाउँपालिकाले सञ्चालन गर्नेछ। प्रमुख धोरीराज ढुङ्गानालाई म आमन्त्रण गर्छु। नवीन
वडा नम्बर 3।
प्लेयर त हामी हो कि क्या
डिस्प्ले नै भेटेको छ के अहिले त भेटेको रहन्छ यार।
होइन?
सामान दाइको पनि डिस्प्ले चेन्ज गरेको हो कि क्या हो?
किन
जिल्ला सेवा समितिका अध्यक्षज्यूलाई अनुरोध गर्दछु र माइक दिँदै हुनुहुन्छ नवीन सनराइज गेमका प्रमुख धोरीराज ढुङ्गाना। सुपर एसोसिएसनका प्रमुख देवी प्रसाद दाहाललाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
हातको सब पसिना लागिसकेको छ क्या।
अनि फोटो खिच्नु भएन त
कार्ड नाटक छ अरे हौ।
झन्। हामीले चाहिँ कति बेलासम्म हो?
हामीलाई विभिन्न ढङ्गले सहयोग गर्नुहुने सबै महानुभावहरूलाई आयोजकको तर्फबाट यो
ओए ऊ त कार्टुन ल्याएर बस्यो तिमी।
यो निम्ति म।
सञ्चालन भइरहेको खेलमा म्याङ्लुङ नगरपालिका अङ्क 7
सुभाष
राखेर भिडियो हान्नु।
अनुरोध गर्दछु।
त्यो क्यामेरा
मायाको चिन्ह लिइदिनका निम्ति म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
23, 25 को रहेछ
सुरुमा त किन बिस्तारै घुम्छ भनेको त भरे बिचरा त वहीँमा गयो।
आमामा
साथैको होला है।
मेरो त गयो नि।
मायाको चिन्ह आमन्त्रण गर्न चाहन्छु।
के भयो? के भयो?
त्यसै गरी
नामै होला अरे।
नेकपा एसका प्रतिनिधि नरेश शर्माज्यूलाई पनि मायाको चिन्ह लिइदिनका निम्ति अनुरोध गर्दछु।
पेन्टो आनो
दियो दिइहाल्नु त जिपुले कतिमा टेनमा ए टेनमा अरे सिक्समा राखेर हान न।
प्रमुखज्यूलाई म यो मायाको चिन्ह लिइदिनका निम्ति अनुरोध गर्दछु।
ल 6 नम्बरे गयो गाइड, 4 नम्बर आनो
जिल्ला शिक्षा समन्वय समितिका प्रमुख
ए
निस्केको।
देवी प्रसाद सुवेदीज्यूलाई मायाको चिन्ह लिइदिनका निम्ति म अनुरोध गर्दछु।
ओ
दियो दियो दियो।
आनो
नेकपा एमालेका तर्फबाट काम हुने प्रमुख एवं प्रतिनिधिज्यूलाई यो मायाको चिन्ह लिइदिनका निम्ति अनुरोध गर्दछु।
दियो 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 नाटेको छ। म्याङ्लुङ 16 र आठराईको 10 भइरहेको छ।
अहिले चाहिँ जित्नेछ है म्याङ्लुङको सपोर्टर।
सबिना राईज्यूलाई मायाको चिन्ह लिइदिनका निम्ति अनुरोध गर्दछु।
जसले जित्यो त्यसको सपोर्टहरू गाइस। ए दियो म्याङ्लुङले भएन भने
साथीहरू आज चाहिँ हामी है ठक्क यहाँनिर भलिबल खेल्न हेर्न आएको है।
ड्रोन चाहिँ कतिको ड्रोन जाने हो।
अनि कसले जित्छ तपाईँहरू हेर्दै गर्नु होला। हाम्रो भिडियो चाहिँ अन्तिम भेटाउँछ।
तर एनजे दाईहरू चाहिँ हुनुहुन्न गाइस, एनजे दाई।
प्रहरी नायब उपरीक्षक दाहालज्यूलाई मायाको चिन्ह लिइदिनका निम्ति म अनुरोध गर्दछु।
ए हान हान ल ल ल ल ल ल ल दियो दियो दियो।
दियो
ओ ओए
दिएन यार,
निम्ति म अनुरोध गर्दछु।
ल म्याङ्लुङले बलिङ गर्यो।
दियो
ल यो भएन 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 गाइस, यो भएन।
आफै आफै मात्रै पास गर्छ नि त हौ।
ए भएन भएन।
सहायक प्रमुख जिल्ला अधिकारी विक्रम गुरुङज्यूलाई मायाको चिन्ह लिइदिनका निम्ति म जिल्ला भलिबल सङ्घका अध्यक्ष सुरेश सुन्दारज्यूलाई मायाको चिन्ह लिइदिनका निम्ति अनुरोध गर्दछु। एथलेटिक्स सङ्घका अध्यक्ष गोपाल
ओ एक
एथलेटिक्स खेलका निर्णायक देवलोचन विश्वासलाई पनि म मायाको चिन्ह लिइदिनका निम्ति अनुरोध गर्दछु।
सामान दाइ फोटो खिच्दा आँखा चाहिँ नझिम्काउनु नि।
ए नझिम्कन फेरि हेर न केटीलाई झिम्काएको।
एथलेटिक्स खेलका निर्णायक
फोटो आउने आँखामा
मित्र नेपाली सरलाई म मायाको चिन्ह लिइदिनका निम्ति अनुरोध गर्दछु।
कालो चस्मा
भन्दै दिनुपर्छ।
मायाको चिन्ह लिइदिनका निम्ति म अनुरोध गर्दछु।
जुम गरिदिउँ।
तिनीहरूको सबै कालो निकाल्छु।
दीपक प्रधान कबड्डी खेलका निर्णायक चन्द्र लिम्बूज्यूलाई पनि म स्टेजमा अनुरोध गर्दछु।
सुत्नुपर्छ यस्तो घाममा त।
मायाको चिन्ह लिइदिन
एक्सन दियो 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 दियो
आयोजकका तर्फबाट व्यवस्थापन गरिएको मायाको चिन्ह प्रमुख जिल्ला अधिकारी मिना अर्यालज्यूलाई हस्तान्तरण गरिदिनका निम्ति
One tap
भएन गाइस।
अनुरोध गर्दछु।
one tap.
ए
म्याङ्लुङ नगरपालिका खेलकुद विकास समितिका अध्यक्ष राजा तीरथ शेर्पालाई यो माया चिन्ह दिइदिनका निम्ति अनुरोध गर्दछु।
पुगिन्छु अरे।
राजा तीरथ शेर्पा माया चिन्ह दिइदिनका निम्ति निकिता बादशाहलाई दिएको छ।
दियो
यसरी फाइनल खेल 14औं राष्ट्रपति प्रतियोगिताको
जित्यो गाइज, एक्सन
खेलहरू सम्पन्न भइसकेको छ।
ल गाइज, कसले पो जित्यो
अब हामी लगत्तै
होइन साथीहरू?
सबै प्रतियोगिताहरूमा विजयी हुने
म्याङ्लुङले चाहिँ जितिसकेको छ है आज। हाम्रो यो फुटबल ए भलिबल खेलमा म्याङ्लुङले चाहिँ जितिसकेको छ।
टिम फर्स्ट, सेकेन्ड र थर्डलाई पुरस्कार हस्तान्तरण गर्नेछौँ।
तपाईँहरूले हेर अन्तिमसम्म हेरिदिनु होला है यो भिडियोलाई।
अब गर्न हस्तान्तरण हुन्छ माया चिन्ह। माया चिन्ह हस्तान्तरण अनुरोध गर्दछु।
त्यति नै भन्दै म चाहिँ रोक्छु ल अहिलेको लागि। ल।
सो गाइज, अहिले चाहिँ हामी यहाँनिर जहाँबाट गएको त्यहीँनिर आइपुग्यौँ होइन। सो भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला। अनि जसले अन्तिम समय हेरेर साथ दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। नेक्स्ट भ्लगमा भेट हुनेछ भन्दै आजको भ्लगबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।